अध्याय 12। मलाई दोस्रो आगमन र न्यायको बारेमा सिकाउनुहोस्। ऐतिहासिक प्रलयको दिन, न्यायको दिन आउँदैछ कि छैन भन्ने कुरामा सबै मानिसहरूको चासो छ। ग्रीक दार्शनिक थेल्सले एउटा प्रश्न खडा गरे, यदि कुनै कुराको सुरुवात हुन्छ भने त्यसको अन्त्य पनि हुन्छ। त्यो अन्त्य कसरी आउनेछ, हामीसँग अझै पनि यस प्रश्नको उत्तर छैन। त्यसो भए बाइबलले यसको बारेमा के भन्छ? 150 सबै मानिसहरू मर्नेछन् अनि त्यसपछि हाम्रो निम्ति केले पर्खिरहेको हुनेछ? हिब्रू 9:27। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। 151 आउनेवाला न्यायको विषयमा पुरानो करारले के अगमवाणी गरेको थियो? भजन संग्रह 50:6। अनि स्वर्गले उहाँको धार्मिकताको घोषणा गर्दछ, किनकि परमेश्वर स्वयं न्यायाधीश हुनुहुन्छ। 152 यस सन्दर्भमा हामीले याद राख्नुपर्ने कुरा के हो भने हाम्रा पापहरूका निम्ति परमेश्वरले कसलाई धर्मी न्यायमा ल्याउनुभयो? रोमी 3:25। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको परमेश्वरले संसारको न्याय गर्नु अघि हाम्रा पापहरूको निम्ति आफ्नो क्रोध आफ्नो पुत्रमाथि खन्याउनुभयो र हामीलाई आफ्नो धार्मिकता देखाउनुभयो। क्रुसको घटना भनेको हाम्रो सट्टामा उहाँको पुत्रको न्याय गर्दाको क्रोधलाई प्रस्तुत गर्नु हो। 153 परमेश्वरले यो गर्नुभयो किनभने उहाँ चाहनुहुन्थ्यो कि सबै मानिसहरूले सुसमाचारमा विश्वास गरून् र मुक्ति पाउन्। त्यसैले यसले भन्छ, हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। 2 कोरिन्थी 6:2। यद्यपि अन्तमा परमेश्वरको के कुरा प्रकट हुनेछ भनी भनिएको छ? रोमी 2:4-5। 4 अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोयाउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? 5 तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चात्तापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ। 2 कोरिन्थी 6:2। किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समयमा मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरे। हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। 154 परमेश्वरको न्यायको बारेमा वेदीले के भन्छ? प्रकाश 16:7। तब वेदीले यसो भनिरहेको मैले सुने, हो, परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईका इन्साफ सत्य र न्यायसंगत छन्। वेदी अर्थात् होमबलिको वेदीले क्रुसलाई संकेत गर्दछ, जहाँ परमेश्वरले हाम्रो सट्टामा आफ्नो पुत्रको न्याय गर्नुभयो। परमेश्वरको न्याय किन सत्य र धर्मी छ भनेर के तपाई बताउन सक्नुहुन्छ? 155 परमेश्वरको प्रेम के भन्दा बलियो छ र उहाँको डाह कस्तो छ? श्रेष्ठगीत 8:6। मलाई तपाईको हृदयमा एउटा छाप जस्तै लगाउनुहोस्, तपाईको पाखुरामा एउटा छाप जस्तै, किनभने प्रेम चाहिँ मृत्यु जस्तै प्रबल हुन्छ, यसको तृष्णा चिहान जस्तै हठी। त्यो कुनै पनि ज्वालाभन्दा पनि कडा दन्केको आगोझैँ दन्किन्छ। उहाँले हामीलाई मृत्युसम्मै प्रेम गर्नुभयो, यसकारण उहाँको प्रेमलाई इन्कार गर्ने वा त्यसको विरुद्धमा खडा हुनेहरूप्रति उहाँको डाह कठोर हुनु स्वाभाविक हो। 156 यसकारण यदि हामी बाइबललाई विश्वास गर्दैनौं र यसलाई इन्कार गर्छौं भने न्यायको दिनमा हामीलाई के हुनेछ? प्रकाश 6:16-17। 16 तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ। 17 किनकि उहाँहरूका क्रोधको ठूलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ? 157 यद्यपि धेरै ढिलो भइसकेको हुनेछ, तर न्यायको दिनमा तिनीहरूले के थाहा पाउनेछन्? भजन संग्रह 58:11। तब मानिसहरूले भन्नेछन्, निश्चय नै धर्मीहरू अझै पुरस्कृत हुन्छन्। निश्चय नै पृथ्वीको न्याय गर्ने एक परमेश्वर हुनुहुन्छ। 158 येशू न्यायकर्ताको रूपमा फेरि आउनुहुनेछ भन्ने भरपर्दो प्रमाण के हो? प्रेरित 17:31।
किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नुभएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। यदि यो स्पष्ट छ कि येशू मरेकाहरूबाट फेरि जीवित पारिनुभयो र परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ भने न्यायकर्ताको रूपमा उहाँको दोस्रो आगमन पनि त्यत्तिकै निश्चित छ। 159 सुसमाचार प्रचार गर्दा क्रुसमा उल्टो टाँगिएर मारिएका पत्रुसको गवाही के हो? 2 पत्रुस 1:16। किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा धूर्ततासँग रचिएका दन्त्यकथाहरूको हामीले अनुसरण गरेनौं, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौं। जब येशूले पत्रुस, याकूब र यूहन्नालाई एउटा अग्लो डाँडामा लैजानुभयो, पत्रुसले येशू घाम जस्तै रूपान्तरित हुनुभएको देखे र यस्तो स्वर सुने, यी मेरा प्रिय पुत्र हुन्, जससँग म अति प्रसन्न छु। यिनको कुरा सुन।